मान्छे बालेनजी होइन, किनभने उहाँलाई गलत के सही कुरा के हो थाहा छ र तपाईँले भनेका कुराहरू यो अलिकति सुकुम्बासीमा आएर जोडिन्छ। त्यसैले गर्दाखेरि त्यहाँ ती मैले सुनिरहेको छु सुकुम्बासी साँच्चीकै पीडित भएका मानिस पनि छन् र साँच्चीकै हुकुमबासी पनि छन् भनेर आइरहेका छन्। साँच्चीकै सुकुम्बासीको जिम्मा त सरकारको पनि हो, त्यो नागरिक त्यो जनता सरकारको पनि हो, त्यो काम बालेनजीको मात्र होइन। यो कुरामा एकदम स्पष्ट हुनुपर्छ। सबैले मिलेर साँच्चीकै गरिब को छ त्यसलाई छुट्याएर, किनभने सुकुम्बासीमा हिजोको दिनमा कोरोनामा साह्रै गाह्रो हुँदाखेरि पहिलो स्टेपमा काम गर्ने मान्छेमा सहयोग गर्नेमा म पनि थिएँ, मलाई पनि थाहा छ। त्यो हिमालय टिभीतिर विभिन्न रोएर अन्तर्वार्ता आइरहँदाखेरि म गएर त्यहाँ ती आफूले सकेको सहयोग हाम्रो टिमले गरेका कुराहरू पनि छन्। तर मैले के भन्नु छ, साँच्चीकै पीडित छन् भने पीडितलाई ती सम्बन्धित ठाउँ सरकारले जसरी कुरा गरेको छ, जतिवटा आयोग बनेको छ, अब फेरि त्यो बागमती सभ्यता समाज अन्तर्गत पर्छ, त्यो कुरा पनि हेर्नु पर्यो। त्यहाँ त्यो बजेट त्यहाँ गएको छ, भोलि तपाईँको स्थानीय तहबाट नगरपालिकालाई हस्तान्तरण गर्ने भनेको त्यो अर्को पाटो भयो। साँच्चीकै पीडित को छ र तपाईँको राजनीति गरेर त्यसलाई कमै खाने भाँडो बनाएर जसरी त्यहाँ देखिरहेको छ भने विभिन्न कुराहरू आइरहेको छ। पीडित र पीडितलाई सम्बन्धित ठाउँमा पुर्याएर सरकारले न्याय दिनु पर्यो र जसले गलत गरेको छ त्यसलाई त्यो दण्डित पनि गर्नु पर्यो। त्यसरी अगाडि बढ्न सक्यो भने यो कुरा एकदम चाँडो हल हुन्छ।
तर बालेनले डोजर लगाउनु सुकुम्बासीमा गएर एक्कासी डोजर लगाउनु गलत हो भनेर कतिपय टिका टिप्पणी भइरहेको छ, तपाईँको मूल्याङ्कनमा चाहिँ गलत हो कि होइन?
अब डोजरको कुरामाथि पहिला पहिला धेरै ठाउँमा अरू ठाउँमा पनि लागेका थिए। यो कुरामाथि कस्तो हुन्छ भने सबै कुरा मैले अघि तपाईँलाई भने स्थानीय तह अन्तर्गत मात्र छैन। नम्बर एकको कुरा तपाईँले यो कुरा बुझ्नुपर्छ। त्यो ठेक्का र त्यहाँ काम गर्ने भनेर बागमती सभ्यता समाजले लिएको हो त्यो काम दिए, बुझ्नु भएन। उहाँहरूलाई भन्नुभयो, उहाँहरूले तपाईँको सपोर्ट र साथ दिन जानुभयो। तर यो कुरामा त सरकार पनि त जिम्मेवारी भइदिनु पर्यो, सरकारले पनि त त्यो नागरिक सरकारको पनि हो, बुझ्नु भएन। अब उहाँहरूले भन्दाखेरि हामीले 35 दिने सूचना निकालेका थियौँ भनेर भन्नुहुन्छ। मैले एउटा कार्यक्रममा दुईजनाको इन्टरभ्यू पनि हेरेको थिएँ एउटा टिभीमा, भन्नुभएको छ सूचना निकालिसकेकोदेखि लिएर विभिन्न यो कुरा अहिलेदेखिको मात्र होइन, झन्डै 14-15वटा भन्दा बढी त आयोगहरू बनिसकेका छन्। हरेक सरकारहरू यसमा तपाईँको ती सबै समावेश भइसकेका छन्। अहिले म बाहिर हुँदाखेरि त्यो सरकारले गरेन भनेर भन्ने हिजो त आफू पनि थियो नि त, त्यो गरेको गरेन भन्ने कुरा त जनताले छुट्याइरहेका छन् नि। त्यही भएर त जनताले नयाँ मानिसहरूलाई सपोर्ट साथ दिएर मत दिएर अगाडि बढाइरहेका छन्। अब साँच्चीकै परिवर्तन हुनु पर्यो भनिरहेका छन्। यो कुरामाथि सबैभन्दा ठुलो कुरो भनेको एकजनाको मात्र होइन, यो समग्रमा देशको समस्या भएको भएर पीडितहरूलाई न्याय पनि दिनु पर्यो र तपाईँको जसले गलत गरेको छ दण्डित पनि हुनु पर्यो। अब त्यसरी अगाडि नबढेसम्म देश कहिले पनि अगाडि बढ्दैन।
उहाँले यति धेरै काम गरिराख्दाखेरि यो काम चाहिँ नगरिदिएको भए हुन्थ्यो भने खड्केको त्यस्तो कहीँ छ?
म पनि काम गरेर हिँडेको मानिस होइन, मलाई एउटा कुरा लागेको कुरा क्या अहिले मिडियामा हो यो कुरा आउँछ नआउने होइन, म बालेनजीसँग धेरै हिँडेँ, अगाडि बढेँ। त्यो हिसाबले गर्दाखेरि कस्तो हुन्छ भने राम्रो गरेसम्म मैले जहिले पनि सपोर्ट र साथ दिन्छु, हिजो आज र भोलि। मलाई मेरो बुवा आमाले त्यसकै लागि पढाएको हो, त्यसको लागि गलत र सही छुट्याउनको लागि मलाई बुवा आमाले पढाइसकेको हो, चाहे तपाईँलाई चाहे अरूलाई। गलतलाई गलत पनि भन्न सकिँदैन, सहीलाई सही पनि भन्न सकिँदैन भने त्यो त मानव भएर त्यो त दानव भएन। त्यसैले गर्दा मानव बन्नको लागि पनि कसैले राम्रो गर्छ भने प्रशंसा पनि गर्नु पर्यो, काहीँ छुटेका छन् भने भनिदिनु पनि पर्यो। काम गर्दै जाँदाखेरि बालेनजीसँग पनि जादुको छडी छैन, टाइम लाग्न सक्छ, बिस्तारै बिस्तारै रिजल्टहरू दिँदै जाने हो। भोलि मैले काम गर्दाखेरि पनि त्यही हो, अरूले काम गर्दाखेरि पनि त्यही हो, किनभने जताततै लथालङ्ग भत्ताभुङ्ग छ, बनाउनको लागि त टाइम लाग्छ नि। भत्काउन जति सजिलो छ बनाउन त्यति नै सजिलो छ र? पक्कै पनि छैन। अवरोधहरू धेरै आउन खोज्छन्, काम गर्न खोज्ने समस्याहरू धेरै आउन खोज्छन्। यस्ता कुराहरूलाई बुझेर, किनभने राम्रो काम गर्दाखेरि उहाँको पनि फेरि वडा नम्बर 9 मेरै क्षेत्राधिकारभित्र चाहिँ तपाईँको जस्तै हाम्रो मेरो वडा नम्बर 32 र 9 पर्छ। राम्रो कार्यमा त जोसँग पनि सहकार्य गरेर अगाडि बढ्न सक्यो नि, नराम्रो पो गर्नु भएन। त्यसैले गर्दाखेरि कुनै काहीँ काम छुटेको रहेछ, कतै भन्न पर्ने रहेछ भने त अभियसली म पनि भनेर अगाडि बढ्नेछु।
तपाईँ समाजसेवा गरिराख्नु भएको, कोरोनाको टाइममा पनि गएर सुकुम्बासीहरूलाई पनि समाजसेवा गरेर आएँ भन्नुभयो। यो अब यो सुकुम्बासी समस्या चाहिँ कसरी समाधान हुन्छ?
यो समस्या गर्नको लागि सरकारदेखि लिएर जति पनि आयोगहरू बनेका छन्, चाहे सुकुम्बासी आयोग तपाईँकोदेखि लिएर विभिन्न जति पनि आयोगहरू बनेका छन्, सबै सहकार्य बसेर एउटै राउन्ड टेबलमा बसेर साँच्चीकै पीडितलाई छुट्याउने, तीन पुस्ते निकाल्न लागेपछि सबैको कुरा निक्लिन्छ, को कहाँबाट आएको, को कतिदेखि बसेको र को साँच्चीकै के छ भन्ने थाहा हुन्छ र सम्पत्ति विवरण पेस गर्ने। काहीँ सम्पत्ति छ भने सुकुम्बासी नै भनेर सम्पत्तिमा आएका छन् भने दिनु पर्यो। जो सुकुम्बासी भनेका छन्, जसरी हुकुमबासी भनेर चाहिँ बाहिर अहिले मिडियामा आइरहेको छ, उता पनि घर बनाएको छ, उता पनि घर बनाएको छ, उता पनि गाडी बनाएको छ, उता पनि त्यहाँ छन्, तिनलाई चाहिँ दण्डित गर्नु पर्यो, त्यो चाहिँ सरकारीकरण गर्नु पर्यो। किनभने राज्य अगाडि बढिसकेपछि गलतलाई गलत र सहीलाई सही भन्न सक्ने त सरकारले पनि त भूमिका खेलिदिनु पर्यो। त्यसैले गर्दाखेरि अब यहाँ साँच्चीकै सुकुम्बासीले नपाउने भोलि त्यही मानिसहरूले पायो भने चाहिँ के हुन्छ त? त्यो पनि त प्रश्न चिन्ह छ। त्यसैले गर्दाखेरि यस्तो कुरामाथि पहिचान गरेर अगाडि बढ्न सक्यो भने रिजल्ट निकाल्न सकिन्छ।
सुनिलजी, स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
कतिको व्यस्त हुनुहुन्छ? चुनाव भर्खरै सकियो।
व्यस्त त हिजो पनि त्यस्तै थिएँ, आज पनि त्यही छु। राजनीतिले गर्ने काम विगत धेरै लामो समयदेखि म पहिला पनि गर्दै आएको भएर व्यस्त हिजो पनि थिएँ, आज पनि थिएँ र नयाँ कुराहरू अहिले आउँदै उहाँहरूको भलाकुसारी गर्दै छलफल गर्दै अहिले त्यसरी अगाडि बढिरहेको छु। त्यो हिसाबले गर्दाखेरि व्यस्त नै छु अहिले।
काठमाडौँमा तपाईँको विजयबाट राप्रपाले पहिलो जित सुरु गरेको छ, यो जितलाई चाहिँ कसरी लिग्नुहुन्छ, कस्तो हुँदो रहेछ?
त्यो ती सुन्दा टिभीमा तपाईँको न्युज आइरहेको छ, तपाईँले जुन पहिलो खाता खोल्नुभयो भन्दाखेरि खुसी हुनु त स्वाभाविक हो। जाँचमा एक्जाममा पास भइसकेपछि अथवा फर्स्ट डिभिजन आओस् अथवा डिस्टिङसन आओस् भन्ने सबैको चाहना हुन्छ। पास समग्रमा पास भइसकेपछि खुसी हुनु, हौसित हुनु भनेको त त्यो जो पनि हुन्छ। त्यसले मलाई एउटा खुसी पनि बनाएको छ र हौसित पनि बनाएको छ र थप जिम्मेवारी पनि बोध गराएको छ।
सोच्नु भएको थियो जित हासिल यसरी सजिलै हुन्छ भनेर?
सजिलै भन्दा पनि अब तपाईँको घर दैलो गर्नु पऱ्यो, विभिन्न मान्छेसँग भेटघाट गर्नु पऱ्यो, त्यो त जसले पनि गर्छन् र हामीले पनि त्यही गऱ्यौँ होइन। तर मैले अघि तपाईँलाई भनेको थिएँ, मैले विगत लामो धेरै समयदेखि नै म जनतासँग, जनताको दुःख सुखमा जहिले पनि फ्रन्टलाइनमा उभिने भएको भएर मलाई अरूलाई जस्तो त्यति गाह्रो चाहिँ थिएन। किनभने म यो उम्मेदवार हो है, मैले यो गर्छु है, म यो हो भनेर मैले चिनाइरहनु पर्दैन थियो। अधिकांश मानिसले मलाई पनि व्यक्तिगत रूपले चिन्नुहुन्थ्यो। मैले काम नै त्यसरी गरिरहेको थिएँ। म ग्राउन्ड रियालिटीमा बसेर काम गरेको 21 वर्ष भयो। त्यसैले गर्दाखेरि रिजल्ट आउँछ, आम मानिसको मन मुटु र दिमागमा बसेको छु। त्यो हिसाबले गर्दाखेरि योचोटि भोट सुनिल केसीलाई आउँछ भनेर म ढुक्क थिएँ।
घर दैलोमा पनि हिँड्नुभयो, अब घर दैलोमा गएको कारणले नै जितिसक्नुभयो। घर दैलोमा हिँडिराख्दाखेरि कस्ता गुनासो आयो र त्यो गुनासोलाई लिएर चाहिँ अब कसरी काम गर्दै हुनुहुन्छ?
गुनासो ती आम मानिसको छुट्टा छुट्टै धेरै कुराहरू छन्, किनभने देशैभरि समस्या छ, समस्या नभएको होइन। हिजोको जो अगाडि बढ्नुभयो उहाँहरूले पनि कति कुरा गर्न सक्नुभयो, सक्नु भएन भने त्यो एउटा पाटो भयो होइन। समस्याहरू टोलै पछि छन् र मैले के भनेको छु भने हरेक समस्याको समाधान गर्नको लागि जुन ठाउँमा समस्या छ त्यही जनतासँग प्रत्यक्ष छलफल गर्ने, भेटघाट गर्ने र त्यसलाई अगाडि बढाउने। त्यो भयो भने त्यहाँको समस्या निर्धारण गर्नको लागि, त्यो समस्या समाधान गर्नको लागि त्यहाँ जो छ उसलाई नै सबैभन्दा धेरै थाहा हुन्छ र त्यसरी हामी छलफल गरौँ र अगाडि बढौँ भनेर भनेको छौँ। अब अधिकांश समस्या भनेको काठमाडौँ भएको हिसाबले गर्दाखेरि देशैभरि अरू विभिन्न दुर्गम ठाउँमा विभिन्न ठुला ठुला समस्याहरू होलान्, तर अब यहाँ ती तपाईँको विशेष गरेर कतै खानेपानीको मेलम्ची पुगेको छैन भन्ने कुराहरू पनि आयो, कतै तपाईँका ती विभिन्न अरू समस्याहरूदेखि लिएर अब स्वास्थ्यका समस्याहरू हुन्छन् जो ती अब पढाउनको लागि धेरै खर्च गर्न सक्दैनन्, जस्तै यहाँ तपाईँका सामुदायिक विद्यालयहरू छन्, यी कुराहरूलाई पनि भन्नुभएको छ। समस्याहरू धेरै छन् र मैले भनेको छु समस्यासँग अगाडि बसेर छलफल गरेर निर्धारण गर्छु भनेर भनेको छु।
युवा भएको कारणले युवाले जितिराख्दाखेरि युवा बेरोजगार भएर पनि धेरै समस्याहरू आयो होला, युवा बेरोजगारीहरूको पनि।
युवाहरूको लागि ती सबैभन्दा ठुलो कुरो पहिला जो जो हामी अगाडि विजेता भएर गएका छौँ, हाम्रो एउटा जिम्मेवारी पनि हो र साँच्चीकै अब परिवर्तन हुनुपर्छ भनेर हामी अगाडि बढेका हौँ र परिवर्तन हुनुपर्छ भन्दाखेरि जनताले पनि सपोर्ट र साथ दिएको हो। त्यसैले गर्दा यस्ता कुराहरूमाथि हामीले त के भनेको छौँ भने हाम्रो पार्टीबाट जस्तै ती हामीले सङ्घीयता पाल्न सक्दैनौँ, प्रदेश पाल्न सक्दैनौँ, यो स्थानीय तहलाई सबैभन्दा धेरै अधिकार दिउँ, बलियो बनाउँ, भ्रष्टाचार मुक्त बनाउँ, राम्रो गरौँ भनेर भनिरहेका छौँ। त्यसले त्यो पैसा जोग्यो भने तपाईँको कल कारखाना उद्योग खोल्नको लागि पनि सपोर्ट हुन्छ। अब यहाँ त तपाईँको भ्रष्टाचार भयो भ्रष्टाचार भयो भनेको छ, त्यहाँभित्रबाट पनि राम्रा काम गर्ने मानिसहरू पनि कोही हुनुहुन्छ भने सहकारी गरेर के अरे जोडिएर हातेमालो गरेर अगाडि बढ्न सकिन्छ र सुरुवाती परिवर्तन चाहिँ आफूबाट हुनुपर्छ। हामी कहाँ के छ भने अरूलाई गाली गरिदिइसकेपछि सक्यो, मैले त केही गर्नु पर्दैन, म त विगत हिजो कुनै पनि केही पद लोभ लालच केहीमा नभइकन्दाखेरि पनि त समाजसेवा विगतलाई लिएर हिँडेकै हो। त्यसैले गर्दाखेरि परिवर्तन पहिला आफू हुने र जहाँ समस्या छ त्यो समस्याको बारेमा त्यही छलफल गर्ने। जस्तै युवाका समस्याहरू धेरै ठुला छन्, अहिले मैले तुरुन्तका तुरुन्तै तपाईँलाई म सबै कुरा गरिदिन सक्छु भनेर म ती हावा कुरा पनि गर्न चाहन्न, तर मैले मेरो ठाउँबाट 200, 400, 500 को लागि रोजगार सिर्जना गर्न सकेर मैले अगाडि बढाउन सकेँ भने अर्कोले गर्छ, अर्कोले गर्छ। हाम्रो देशमा विकासको कम्पिटिसन त्यो हुँदै भएन क्या, बुझ्नु भएन, गालीको कम्पिटिसन भयो, कसले कसलाई धेरै गाली गर्ने भन्ने कुराहरू आउँछ। त्यसैले गर्दाखेरि अबको राजनीति साँच्चीकै रूपान्तरण हुनुपर्छ। अब मैले केही काम गरेँ भने सुनिलले भन्दा राम्रो काम कसले कसरी गर्न सक्छ भनेर अर्को विजेता भएर आएको मानिसले सोच्नु पर्यो। अर्कोले गरेको चाहिँ उहाँले भन्दा राम्रो काम मैले कसरी गर्न सक्छु भनेर त्यसरी अगाडि बढ्न सक्यो भने मात्र काँचुली तपाईँको सम्भावना छ, देश समृद्धि र विकासमा अगाडि बढ्छ। त्यसैले गर्दाखेरि परिवर्तन आफू भएर आफू सचेर राम्रो काम गर्नुपर्छ।
तपाईँ यहाँ समाजसेवी पनि हुनुहुन्छ, पहिलेदेखिबाट समाजसेवा गर्दै आइराख्नु भएको छ। बालेनलाई पनि धेरै साथ सपोर्ट गरेर हिँड्नुभयो, उहाँको कामलाई पनि साथ सपोर्ट गर्नुभयो। स्वतन्त्र आउनुपर्छ, देश बनाउनुपर्छ, युवाहरू आउनुपर्छ भनिराख्दाखेरि तपाईँ आफै चाहिँ स्वतन्त्रबाट नउठेर पार्टीबाट उठ्नुभयो। कतिको पार्टीबाट उठ्नु जरुरी थियो अथवा स्वतन्त्रबाट नै किन उठ्नु भएन?
म तपाईँले जसरी बालेनजीको कुरा गर्नुभयो, म कसैले राम्रो काम गर्छ भने जसलाई नि सपोर्ट र साथ दिने मानिस हो, चाहे त्यो कुनै पनि पार्टी होस् चाहे स्वतन्त्र होस्, समग्रमा हाम्रो देशलाई राम्रो हो। कुनै ठाउँ बन्नु भनेको हामी सबैको लागि राम्रो हो, म चाहिँ त्यसलाई त्यसरी बुझ्छु। त्यसैले गर्दाखेरि म हिजो स्थानीय तहको चुनाव वैशाख 30 गते भयो, म तपाईँको चैतको 4 गते झन्डै 1.5 महिना अगाडि पार्टी प्रवेश गरेको थिएँ। सयौँ मिडियामा मेरो भिडियोहरू आएका छन्। म पार्टीमा हुँदैमा मैले नराम्रो पो गर्नु भएन त। राम्रो काम गर्नको लागि कसैले अप्ठ्यारो पार्न खोज्छ, कसैले के गर्न सक्छ, त्यही भएर त भन्दैछु त परिवर्तन पहिला सुरुमा आफू हुनु पर्यो। पार्टीमा लागेका यत्रा सबै मानिसहरू छन्, सबै गलतै छन् त नभएका पनि छन्, राम्रा काम गरेर उदाहरणीय काम गरेर देखाएका मानिसहरू पनि छन्। स्वतन्त्र र पार्टी भन्ने कुरो भएन, आफू कहाँ छु र आफूले के गर्ने हो, कस्तो काम गर्ने हो भन्ने चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हुन्छ कि। त्यसैले गर्दाखेरि म त तपाईँले भन्दाखेरि अहिले मलाई प्रायः जसो मिडियामा जताततै इन्टरभ्यू लिँदाखेरि मसँग बालेनजी आएर ठोकिहाल्नुहुन्छ है।
हो।
म एकदम स्पष्ट भनिदिन्छु, म हिजो पनि समाजमा बालेनजी वैशाख 30 गते चुनाव सकिसकेपछि रिजल्ट आयो, उहाँ मेयर हुनुभयो, काम गरिरहनु भएको छ, त्यो एउटा पाटो भयो। तर त्योभन्दा अगाडि पनि मैले समाजमा धेरै ठुला राम्रा कामहरू गरेर हिँडेको मानिस हो। मेरो मिडियामा त्यत्तिकै भिडियोहरू पनि छन्, हेर्न चाहियो र सुनिल केसी खोल्ने बित्तिकै मेरो फेसबुकमा पनि देखिन्छ। म त्यसले मात्र चिनिएको मानिस चाहिँ होइन, एउटा कुरा चाहिँ स्पष्ट हुनुपर्छ। हो, त्यसमा सपोर्ट साथ सबै कुरा भयो, त्यो आफ्नो ठाउँमा छ, तर मैले मेरो ठाउँबाट गरेका योगदानहरू चाहिँ कहाँ छन् त? मैले नगएको म बालाश्रम छैन, नपुगेको म वृद्धाश्रम छैन। भूकम्पमा हेर्नुहुन्छ भने हरेक ठाउँमा म पुगेको छु, कोरोनामा हेर्नुहुन्छ भने हरेक ठाउँमा पुगेको छु, काम गरेको छु। त्यतिखेर स्थानीय तहको चुनाव भएको थियो र आजभन्दा 2 वर्ष अगाडि मैले समाजसेवा गर्दाखेरि 21 वर्ष अगाडि मैले यो लड्छु भनेर समाजसेवा गरेको हो र? पक्कै पनि होइन। त्यसैले गर्दाखेरि यी कुराहरू आउँछन्। यो कुरामाथि मेरो स्पष्ट कुरा चाहिँ के छ भने जो जहाँ भए पनि राम्रो काम गर्ने हो। मैले बुझेको थिएँ यही हो। म पनि अहिले जनतासँग हिजो जसरी म घर दैलो गएको थिएँ, म अहिले त्यसरी नै सबैलाई धन्यवाद पनि दिँदै समस्याहरू पनि सुन्दै हिँडिरहेको छु अहिले पनि। हेर्नुहोस् न, अब साँच्चीकै हामीले त्यो परिवर्तन गर्नुपर्छ। मेरो ठाउँबाट मैले गर्ने, बालेनजीले बालेनजीको ठाउँबाट गर्ने, अर्कोले अर्कोको ठाउँबाट गर्ने, अर्कोले अर्कोको ठाउँबाट गर्ने, अनि देश राम्रो भएन। हामीले यहाँ त कसैले कसैलाई गाली गरेर बस्ने, आफूले केही नगर्दाखेरि आज यो अवस्था आएको होइन। अब परिवर्तन साँच्चीकै आफू हुने, राम्रो काम सुरुवात आफूबाट गर्ने, कसले भन्दा कसले राम्रो काम गर्न सक्छ भनेर विकासको कम्पिटिसन अब यो देशमा भयो भने मात्र अगाडि बढ्न सकिन्छ। त्यसैले गर्दाखेरि उहाँहरूले राम्रो काम गर्नुभएको छ, भोलि तपाईँ आउनुहोस्, तपाईँको पछाडि पनि हिँड्छु म। तपाईँले राम्रो गर्नु भने तपाईँको पछाडि, तर तपाईँले गलत गर्नु भने तपाईँलाई फेरि गलतै भन्छु म। यो दुईवटा कुरामा म एकदम क्लियर मान्छु, एउटा टाइम र एउटा बोली। गलतलाई गलतै भन्न सक्ने हिम्मत छ मसँग र सहीलाई सही भन्न म त्यसरी नै अगाडि बढिरहेको छु।
तपाईँको जितको लागि चाहिँ के पार्टी आवश्यक थियो?
पार्टीमा बसेर के गर्न सकिन्छ सकिँदैन भन्ने ठुलो कुरा हो कि यो कुरा पनि अघिकै कुरासँग गएर धेरै जोडिन्छ, बुझ्नु भएन? पार्टीमा लाग्दैमा, स्वतन्त्रमा लाग्दैमा, अथवा कतै लाग्दैमा, जहाँ बसेर पनि व्यक्ति खराब भयो भने खराब भएन। पार्टीमा लाग्दै गर्दाखेरि पार्टीमा लागेर राम्रा काम गरेका उदाहरणहरू पनि त धेरै छन्। जस्तै हाम्रै अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू संसदबाट सबैभन्दा पहिलो राजीनामा दिनुभयो। 5 वर्षको कार्यकालमा कतै गएर मन्त्री लिनु भएन। सेवा सुविधा तपाईँका थाहा त्यो पाउने मन्त्रीका कुराहरू त उहाँलाई पनि त अफर आयो होला, तर पार्टीमा बसेर पनि सबैभन्दा पहिला निर्वाचन तोक्ने बित्तिकै सबैभन्दा पहिला तपाईँको राजीनामा दिएको होइन। पार्टीमा लागेर काम गरेका उदाहरणीय पात्रहरू पनि धेरै छन्। जस्तै हाम्रो शङ्खरापुरमा रमेश नापितज्यूहरूले राम्रो काम गर्नुभएको छ, बुझ्नु भएन? पार्टीमा लाग्दै र पार्टीमा नलाग्दैमा भन्ने कुरा होइन, पहिला व्यक्तिले कस्तो हो क्या, जो मान्छेले काम गर्दैन नि अनि त्यसपछि उसले विभिन्न बहाना खोज्छ, मलाई यसले अड्कायो, त्यसले अड्कायो, यसले अड्कायो भन्थ्यो। म पार्टीमा त हिजो थिइनँ। म राष्ट्रिय सभा गृहभित्रमा मैले हाम्रो काठमाडौँ क्षेत्रमा तपाईँको के अरे वडा नम्बर 32 मा वडा अध्यक्षहरू हुँदाखेरि मैले एक दिन घर दैलो छोडिनँ। म हरेक दिन घर दैलोमा हिँडेँ, एउटा मिटिङ मैले छोडिनँ। मैले सपोर्ट र साथ दिनुपर्ने ठाउँमा सपोर्ट र साथ पनि दिएँ, तर त्यहाँभित्र गइसकेपछि रिजल्ट मैले जे देखेँ त्यही भन्थेँ। अब मैले त्यहाँ के गलत बोल्नु पर्ने थियो? एउटाले जित्दैछ अनि एउटाले जित्छ भनेर भनिदिनु पर्ने थियो, त्यो त पक्कै पनि होइन होला। त्यसैले गर्दाखेरि जो जहाँ भए पनि व्यक्ति कस्तो भन्ने चाहिँ सबैभन्दा ठुलो कुरा हुन्छ र त्यसरी अगाडि बढ्न सक्यो भने साँच्चीकै राम्रो गर्न सकिन्छ जस्तो लाग्छ।
तपाईँले काठमाडौँ क्षेत्र नम्बर 2 बाट निवर्तमान बागमती प्रदेश सभाका सभामुख सानुकुमार श्रेष्ठलाई पराजित गर्नुभयो। उहाँ लामो समयदेखिबाट राजनीति गर्दै आउनुभएको मान्छे, तपाईँ भर्खरै मात्रै राजनीतिमा छिर्नुभएको मान्छे, कतिको चुनौती थियो उहाँसँग लड्नु चाहिँ?
मलाई एउटा आत्मादेखि नै जित्छु भन्नु आउनु त्यो एउटा स्वाभाविक हो भयो। म पनि मान्छेसँग त्यसरी बिजेर हिँडेको मानिस हो। उहाँ भनेको मेरो अभिभावक हो। जसरी अभिभावकसँग अब म गएर सरसल्लाह लिने हो, हजुरले उचित राम्रो सल्लाह सुझाव मलाई दिने हो र काम अब युवाले गर्ने हो। त्यसैले गर्दाखेरि काम गर्दै जाँदाखेरि, लड्दै गर्दाखेरि पास हुन सकिन्छ, फेल पनि हुन सकिन्छ। यो दुईवटा कुरा सधैँ बोकेर हिँड्नुपर्छ। फेल भयो भन्दामा एकदम आत्तिहाल्ने, पास भइहाल्यो भने एकदम मात्तिहाल्ने काम पनि कहिले पनि गर्नु हुँदैन। किनभने मलाई समग्रमा सबै पार्टीको भोट आएको हो, सबैजनाले विश्वास ठानेर यत्तिको युवाले अब गर्न सक्छ है, अगाडि केही बढ्न सक्छ है, हिजो पनि प्रमाणित गरिसकेको छ भनेर मलाई भोट दिएको। त्यसैले गर्दाखेरि मैले अहिले म त सबैको लागि सांसद होला नि त, होइन? मेरो क्षेत्रको मलाई सबैको भोट आएको छ, भोट आए पनि नआए पनि। त्यसैले गर्दाखेरि समग्रमा मैले राम्रो काम गरेर मेरो यति खास सोच के छ भने अब आउने चुनावमा अर्कोचोटि म लडेँ भने मैले भोटै माग्न नपरोस्, म त त्यसरी काम गर्नुपर्छ भनेर अगाडि बढिरहेको छु। म हरेक मानिससँग सरसल्लाह लिइरहेको छु, त्यसरी नै सुझाव लिइरहेको छु। उहाँहरू पनि मेरो अभिभावक हो, मैले भन्दा धेरै कुराहरू अरू कुराहरू जान्न सक्नुहुन्छ, उहाँहरूसँग उचित सरसल्लाह लिएर म त्यसरी नै अगाडि बढ्दैछु।
यही सन्दर्भमा केही समय अगाडि मात्रै विवेकशील साझा पार्टी छोडेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हुनुभएका नेता रविन्द्र मिश्र काठमाडौँ क्षेत्र नम्बर 1 बाट उठ्नुभयो र उहाँको पराजित भयो। उहाँको पराजित र आफ्नो तपाईँ आफ्नै जितलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब रविन्द्र मिश्र जस्तो मानिस एउटा संसदमा हुनुपर्छ, जबरजस्त प्रस्तुत हुनुपर्छ। विदेशी आँखामा हेर्दाखेरि पनि नेपालमा पनि संसदहरू ती राम्रा राम्रा रहेछन्, बोल्न योग्यता भएका सक्षम रहेछन् भन्ने त्यो एउटा मेसेज जान्थ्यो। त्यो नहुँदाखेरि त स्वाभाविक रूपले हामीलाई पनि दुःख लाग्छ। मैले पनि दाइसँग कुरा गरेको छु। मेरो त फेरि उहाँ जुन ठाउँमा उठ्नुभयो क्षेत्र नम्बर 1, मेरो पुरानो घरै यहीँ हो, जन्मथलो। अहिले पो म कोटेश्वर 32 मा बस्न थालेँ त होइन, तर मेरो पुरानो घर त बानेश्वर हो नि त, क्षेत्र नम्बर 1। हामीले हाम्रो ठाउँबाट, किनभने म पनि मैदानमा लडिरहेको थिएँ, उहाँ पनि लडिरहनु भएको थियो। मैले भन्न पर्ने ठाउँमा मैले कति भने होला, उहाँले भन्न पर्ने ठाउँमा कति भन्नुभयो होला, तर रविन्द्र मिश्र जस्तो मानिसले साँच्चीकै सदन आवश्यक थियो, चाहिने मानिस थियो। त्यो नहुँदाखेरि त अब अलिकति हामीले मिटिङमा कुरा पनि गऱ्यौँ, यत्तिको मानिस जान नपाउँदाखेरि दुःख लाग्नु भनेको मलाई मात्र होइन, पार्टी सिङ्गोलाई पनि त्यो दुःख लागेको छ, अरू आम मानिसलाई पनि लागेको छ। उहाँ पनि धेरै मतान्तरले हार्नु भएको पनि होइन, होइन, अरू उम्मेदवारहरू पनि उठ्नु भएको थियो। त्यो हुँदाहुँदै पनि जसरी 100 चान्चुन 125 26 मत लिएको जसरी विजेता हुनु भएन, त्यसले त एउटा सबैजनालाई हामीलाई दुःखी बनाएको छ। अब मेरो हकको कुरामा त अब म काम गर्ने मानिस अगाडि गयो भने कमसेकम भोलि पार्टीको नाम हुन्छ, समग्रमा राम्रो काम गर्यो भने देशैभरि जनताको वाइवाई कमाइन्छ भन्नुमा त धेरैजना खुसी पनि हुनुभएको छ।
तपाईँको पार्टीले अहिले देशभर कमाएको नतिजा कसरी हेर्नुहुन्छ?
हिजोभन्दा ती हिजो त जम्मा हाम्रो एकजना मात्र सांसद हुनुहुन्थ्यो राजेन्द्र लिङ्गदेन, अहिले प्रत्यक्षमा 7 जना हुनुहुन्छ, साम्यवादीबाट आउँदाखेरि झन्डै 13-14 जना हुनुहुन्छ। प्रदेशमा पनि त्यसरी हामी अगाडि बढेका छौँ। हिजोको रिजल्टभन्दा राम्रो छ, तर त्यति मात्र रिजल्टले अब पुग्दैन। हामी साँच्चीकै अरूको भन्दा एजेन्डा अलिकति हाम्रा फरकहरू छन्। त्यसैले गर्दाखेरि यस्ता कुराहरूमा अब अहिले हिजोभन्दा आज राम्रो बढायौँ, आजभन्दा भोलि राम्रो बढाउनको लागि अहिलेदेखि नै होमवर्क गर्ने। हामी चुनाव आउन लागेपछि 1-2 महिना अगाडि होमवर्क गरेर हुँदैन, अगाडिदेखि नै के गर्ने, कस्तो काम गर्ने, समाजमा कसरी भिज्ने, दिनदेखि गरिबको आँसु कसरी पुग्ने, समाजमा भएका समाजमा राम्रा अथवा नराम्रा भएका कुरामा कसरी उभिने, गलतलाई गलत र सहीलाई सही कसरी भन्नेदेखि लिएर आफ्नो व्यक्तित्व चाहिँ आफूले बढाउने हो। भोलि जो उठ्दैछ उसले चाहिँ आफू प्रस्तुत हुने हो, कसरी काम गर्ने, के चुनाव आउला 1-2 महिना अगाडि म नै हो सब त भन्नु उठ्दाखेरि त्यसले त रिजल्ट पक्कै पनि दिँदैन होला। म पनि विगत धेरै लामो समयदेखिबाट जनतासँग डाइरेक्ट टच भएर काम गरेको भएर पो यो रिजल्ट मैले पाएको हो त। केही पनि नगरेको भए त मलाई चिन्दै चिनिँदैन थियो नि। त्यसैले गर्दाखेरि यस्ता कुराहरूमा अब हाम्रा भएका उम्मेदवारहरूले त्यो पहिलादेखि नै 5 वर्ष अब स्टार्ट गरिहाल्ने, ढिलो भइसक्यो भन्छु म त। त्यो चुनाव आउनुभन्दा 1 महिना 2 महिना अगाडि भन्नुहुन्छ, अहिलेदेखि नै होमवर्क गर्ने, जो राम्रो क्यान्डिडेट छ त्यसलाई तलबाट पठाउने हो। त्यो भयो भने जित्ने सम्भावना पनि भयो। त्यो भयो भने हाम्रो तपाईँको आम जनताले मन पनि पराउनु भयो, आम जनताले तपाईँको सेवा सुविधा पनि पाउने भयो। त्यसैले गर्दा यस्ता कुराहरूमा चाहिँ ध्यान दिएर अगाडि बढ्न सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ।
अहिले त अब राजा आओ देश बचाऊ भन्ने पनि जमात नै छ होइन, राजा नै किन चाहियो?
अधिकांश मान्छेले हिन्दू राष्ट्र पनि हुनुपर्छ भनेर भनेका छन्। अधिकांश मानिसले हिन्दू धर्म मान्नुहुन्छ। के हामीले गलत गऱ्यौँ? हामीले एउटा देशमा अभिभावक हुनु पर्यो भनेको के हामीले गलत गऱ्यौँ? आज हामी विकसित भइदिएको भए हिजो 2017 सालदेखिबाट 2028 सालसम्म जसरी महेन्द्र सरकार, महेन्द्र हुँदाखेरि, महेन्द्र राजा हुँदाखेरि जसरी कल कारखाना उद्योग खोल्यो, त्यो बढ्दै आएर जनताले सेवा सुविधा, स्वास्थ्य, रोजगार, शिक्षा, युवाहरू विदेश जानु नपरेको भए योतिर ध्यान कसैको पनि जाँदैन थियो। यो केही चिज नभइसकेपछि मान्छे ब्याक फर्केको, त्यो एउटा पात्रमा म पनि पर्छु। त्यसैले गर्दाखेरि हामीले हाम्रै देशको एउटा अभिभावक कमसेकम अहिले कसैलाई गाली गरेर तपाईँले देख्नुभयो नाकाबन्दी जम्मा 5 दिन 7 दिनबाट बढ्दै गइसकेपछि ग्यासको भाउ कति पुग्यो, पेट्रोलको भाउ कति पुग्यो, त्यो हामीले प्रत्यक्ष आँखा अगाडि देखेको होइन। कोरोनामा जनताहरू राहत नपाएर बच्चा बोकेर भारी बोकेर तपाईँको 10 दिन 15 दिन लगाएर पूर्व र पश्चिम हिँडेको होइन। अनि जनताले केही चिज नपाइसकेपछि, केही नभइसकेपछि अभिभावक खोज्नु भनेको स्वाभाविक होइन। त्यसैले गर्दाखेरि हामीले एउटा अभिभावक चाहियो भनेको, हामीले कार्यकारी भनेका पनि होइनौँ, संवैधानिक तपाईँको एउटा राजा चाहियो जसले छोराछोरीलाई बुवा आमाले जसरी हेरचाह गर्छ, गलत कुन हो सही कुन हो छुट्याउन सक्छ, त्यस्तो अभिभावक चाहिँ हामीले चाहियो भनेको हो। हामीले बाहिरको मानिसलाई ल्याएर अभिभावक बन्नुपर्छ भनेका पनि होइनौँ। हिजो तपाईँले देख्नुभएको छ राजाको भ्रमणहरूले टिकटकमा हेर्दाखेरि आँखाबाट आँसु आउँछ, कस्ता भ्रमणहरू हुन्थे, कस्ता मानिसहरू लिन आउँथे। किनभने त्यो देख्दा देख्दै भएको कुरालाई पनि अब गलत भन्नुहुन्छ भने त कसैले मेरो भन्नु केही पनि छैन। तर समग्रमा हामी अविकसित देशहरूले अब कसैले कसैलाई गाली गरेर होइन, हामीले भनेका अभिभावकलाई पनि सँगै लिएर आएर सबैजना राजनीतिक दल पनि हातेमालो गरेर देश विकास गर्नेतिर चाहिँ लाग्नु पर्यो। एउटा तपाईँको दसैँमा शुभकामना आदान प्रदान भयो भने अरूले गाली गर्न थाल्छन्। उहाँले कहिले कसैको नाम तोकेर गाली गर्नुभएको तपाईँले सुन्नुभएको छ?
त्यसैले गर्दाखेरि यस्ता मानिसहरू अभिभावक हुनु पर्यो। हामी कतै बिग्रिन लाग्यो भने, कतै बाटो बिराउन लाग्यो भने यो गलत यो सही भनेर छुट्याउनको लागि पनि एउटा माथिबाट अभिभावक भयो भने कमसेकम डर हुन्छ, गलत काम गर्न सकिँदैन। त्यसैले गर्दाखेरि हामीले अभिभावक चाहियो भनेर जोडतोडले बोलिरहेका कुराहरू चाहिँ यही हुन्।
तपाईँको पार्टीका नेता राजेन्द्र लिङ्गदेनलाई कसरी हेर्नुहुन्छ?
म त अब उहाँलाई हेरेर पार्टी छिरेको मानिस, त्योभन्दा अगाडि म पार्टीमा प्रवेश पनि नगरेको, तपाईँले भने जस्तो गरेर बिल्कुल स्वतन्त्र थिएँ। मेरो आदरणीय दाइ जसले मलाई समाजसेवा सिकाउनु भयो, जसले मलाई यति अगाडि बढाउनको लागि एउटा समाजसेवा भनेको सबैभन्दा ठुलो धर्म भनेर सिकाउनु भयो, मेरो आदरणीय दाइ उत्तमराज भण्डारी, मेरो अभिभावक भनेर पनि मैले फेसबुकमा फोटो हालेको थिएँ। देखि लिएर 9 नम्बरमा अभिषेक राणाहरूदेखि लिएर अरू सबैजनाको सपोर्ट र साथ पाएर मैले विजय हासिल गरेको। तर यो भनिरहँदाखेरि अध्यक्षलाई हेरेर पनि त म गएको होला, उहाँको ठाउँमा अरू कोही हुनुभएको भए जान्थे वा जान्थेन, त्यो पनि त प्रश्न चिन्ह हुन्थ्यो। उहाँको सबै कुरा हेरेँ, व्यक्तित्व हेरेँ, उहाँले गरेका कुराहरू हेरेँ, उहाँले लिएका एजेन्डाहरू हेरेँ, सबै कुरा मन पराइसकेपछि र राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यस्तै मानिसहरू त्यो समावेश भएर भोलि समाजको लागि के गर्न सकिन्छ भन्ने मानिसहरू हामी एकजुट भएर तपाईँको पार्टी प्रवेश गरेका हौँ। म एक्लै गएको होइन। म त किनभने समाजमा अलिकति सामाजिक मानिसको कुराहरू धेरै सुन्ने भएको भएर त्यो सहकार्य गरेर म पार्टी प्रवेश गरेको हो। उहाँको सबै कुराहरू हेरेँ, अघि मैले तपाईँलाई भने जस्तो गरेर लोभ लालचमा पर्नु भएन। सबैभन्दा पहिला तपाईँको राजीनामा दिनुभयो, यी पछाडि आएका कुराहरू, तर उहाँले बोकेका एजेन्डाहरू, पार्टीले बोकेका एजेन्डाहरू, उहाँले भनेका कुराहरू उहाँलाई म निरन्तर फलोअप गरेँ। ती सबै कुरा राम्रो लागिसकेपछि म राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेको हो।
तपाईँलाई के लाग्छ कि उहाँकै कारणले अहिले राप्रपाले अप्रत्याशित जित हासिल गरेको हो?
कतिपय भूमिका उहाँको पनि हुनसक्छ, कतिपय भूमिका हाम्रो पनि हुनसक्छ, कतिपय भूमिका पार्टीमा लागेको सबैको हुनसक्छ। एकजनाले मात्र कतै केही पुगिँदैन हो। त्यसमा अलिकति धेरै तपाईँको उति राजेन्द्र लिङ्गदेनलाई हेरेर तपाईँका आउने कुराहरू पनि धेरै हुन्छ, नभएको होइन, तर त्यो सँगसँगै अरूको पनि भूमिका त्यसमा जोडिएको छ। जस्तै कि हाम्रो हकमा हामी अगाडि बढ्यौँ, जनताले सपोर्ट र साथ हामीलाई दिनुभयो, माया दिनुभयो, आशीर्वाद दिनुभयो, विजेता बनाइदिनु भयो, हाम्रो पनि त्यहाँ केही योगदान थियो होला, त्यो अनुसारले हामीले भोट पायौँ होला। पार्टीको पनि छुट्टै थियो होला, राजेन्द्र दाईको पनि छुट्टै थियो होला, अरूको पनि छुट्टै थियो। एक्लैले कसैले केही गर्न सक्दैन। समग्रमा यो गर्ने भनेकै र भोलि विकास गर्ने भनेको सबैजना हातमाला गरेर जुटेर गर्न सकिन्छ। त्यसैले गर्दाखेरि यसमा सबैको भूमिका त्यत्तिकै उत्तिकै छ।
तपाईँहरू सङ्घीयता खारेज गर्नुपर्छ भनेर भनिराख्नु भएको छ, तर तपाईँ चाहिँ प्रदेशकै संसद हुनुहुन्छ होइन? यो त विरोधाभास कुरो भयो नि।
हो, यो बुझाउन चाहिँ हामीले सक्नुपर्छ। यो बुझाउने कुराहरू चाहिँ अहिले मैले बोल्दै हिँडिरहेको छु। म प्रदेशको सांसद भइसक्यो, प्रदेशको कुरा त अभियसली आउँछ होइन। मैले हरेक आन्दोलनमा म उपस्थिति भएँ बिन्दाजी, एमसिसी, गुठी विधेयक, नागरिकता विधेयकदेखि लिएर हरेक आन्दोलनमा नछोडिकन, त्यो मेरो भिडियोहरू पनि साँची विद्यामा छ। तर हामीले सडकबाट बोलेका कुराहरू कहिले पनि पुरा भएन, सदनमा कहिले पनि सुनवाई भएन। अब जुन चिज फोहोर जहाँ छ त्यो सफा गर्नको लागि त्यहीँ जानुपर्ने रहेछ भनेर हामीले मुख्य एजेन्डा नै यो बनायो। सङ्घीयता खारेजी गर्नु पर्यो, प्रदेश खारेजी गर्नु पर्यो, योबाट बचेको पैसाले नेपालमा कल कारखाना उद्योग खोल्नु पर्यो र स्थानीय तहलाई सबैभन्दा बलियो बनाउनु पर्यो भनेर मैले अघि सुरुमा पनि भनेँ। त्यसैले गर्दाखेरि त्यहाँ नगइकन हुँदैन भने यदि ल तपाईँ भन्नुहोस् त, हामी रोडमा थियौँ भने रविजीहरूको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त प्रदेशको भाग लिएन नि, चुनाव भयो कि भएन? हामीले भाग नलिएको भए पनि चुनाव हुन्थ्यो कि हुन्थेन? कि हामीले भाग नलिँदैमा चुनाव हुन्थेन भने त्यो अर्को बाटो भयो, तर चुनाव हुन्थ्यो, प्रदेशमा सांसदहरू आउँथे। हामीले बोलेका कुराहरू कहिले पनि सडकबाट सुनवाई नै भएन। अब हामी सडक पनि तताउने र सदन पनि तताउने भनेर त्यसरी तपाईँको हामी ती उम्मेदवारी दर्ता गऱ्यौँ। अब विजय हासिल हुने जति विजय हासिल हुनुभयो। त्यसैले गर्दाखेरि सङ्घीयता यो देशमा पाल्न सकिँदैन।
तर पार्टीमा उम्मेदवारी नै नदिएको भए पनि त हुन्थ्यो होला नि।
उम्मेदवारी नदिएको भए त अनि सडकबाट कहिले पनि सुन्नाइ हुँदैन, अनि हामी त्यो बोलिरहने, त्यहाँ त्यो काम गराइरहने। योभन्दा अगाडि 5 वर्ष पनि हामीले बोल्यौँ त खै त रोकेन। अनि हामी अहिले पनि सडकमा बोलिरहने, फेरि 5 वर्षमा चलिरहन्छ त। बरु त्यहीँ गएर ती जस्तै अहिले जुन रुममा हामी बसिरहेका छौँ यहाँ फोहोर छ भने कुचो लिएर यहीँ आउनुपर्छ क्या, यो ढोका बाहिर बसेर हुँदैन। जहाँ फोहोर छ त्यो सफा गर्नको लागि कुचो लिएर त्यहीँ आउनु पऱ्यो। हामीले सडकबाट बोल्यौँ कहिले पनि भएन। अब सडकबाट पनि सँगसँगै गरौँ र सदनबाट पनि गरौँ, प्रयास गर्न त पाइयो नि राम्रो कुराको। हामीले हिजो घर दैलो हुँदाखेरि पनि यो कुरा भनेका छौँ, अहिले जितिसकेपछि मात्र आएर बोलेका कुराहरू होइन। घोषणापत्रमा त सबैभन्दा पहिला संहिता खारेज गर्ने भने हाम्रोमा छैन, मुख्य एजेन्डै त्यो छ नि, राखेका छौँ। अस्ति घोषणापत्र तपाईँको बानेश्वरमा राजेन्द्र लिङ्गदेनले प्रस्तुत गर्दाखेरि पनि सबैभन्दा पहिला भन्नुभएको होइन ती कुराहरू। अनि हामीले त पहिलादेखि बोल्दै आएका छौँ, अहिले बोलेको हो र। त्यसैले गर्दाखेरि हामी त्यहाँ पुगेर जबरजस्त संहिता खारेज गरौँ भन्नको लागि नै हामी प्रदेशमा सांसद भएर त्यसरी अगाडि बढेका हौँ।
अब चुनाव पनि सकिसक्यो, तपाईँले जित पनि हासिल गरिसक्नुभयो। तपाईँको कामको बारेमा पनि हामी कुराकानी गरौँ। तपाईँले अब कसरी काम गर्नुहुन्छ? बालेनकै शैलीमा काम गर्नुहुन्छ?
अब काम गर्ने तरिका सबका आफ्ना छुट्टा छुट्टै हुन्छन्। स्थानीय तहको जिम्मेवारीहरू फरक हुनसक्छ, मेरो जिम्मेवारीहरू फरक हुनसक्छ। मेरो फेरि तपाईँको हरेक कुराको एटेन्ड हुनको लागि तपाईँको जानुपर्छ हेटौडा, काम पो यहाँ गर्ने हो त। मैले अघिदेखिबाट तपाईँलाई के भनेको छु भने मेरो काम गर्ने तरिका जनतासँग छलफल गर्ने, भेटघाट गर्ने, जहाँ समस्या छ त्यहीँ गएर बस्ने र छलफल गर्ने र निर्धारण गर्ने, के समस्या छ, गर्न सकिन्छ या सकिँदैन। नसक्ने कुरा बोलेर त भएन। जति बजेट हुन्छ, जो जे क्षेत्राधिकारभित्र बसेर काम गर्न पाइन्छ त्यही गर्नुपर्ने होला, किन त कानुन त मलाई पनि लाग्छ। त्यसैले गर्दाखेरि गर्न सक्ने र नसक्ने कुराहरू छन् त्यहाँ, कुन गर्ने, कुन गर्न सकिन्छ, कुन गर्न सकिँदैन। अब त्यहाँ तपाईँको शपथका कुराहरू बाँकी छन्, त्यहाँ गइसकेपछि हाम्रा एजेन्डाका कुराहरू त्यहाँ जबरजस्त बोल्नुपर्ने छ, त्यो सँगसँगै अरू कुराहरू पनि सँगै लिएर आएर यो र त्यो स्टाइलले गर्ने होइन कि राम्रो काम गर्ने हो।
तपाईँको क्षेत्राधिकारलाई तपाईँले ख्याल गर्नुभएको छ, कसरी काम गर्नुहुन्छ क्षेत्रभित्र?
होइन, मैले त अब मेरो क्षेत्र भनेको 2 का वडा नम्बर 9 र वडा नम्बर 32, त्योभन्दा बाहिर जान पनि पाइँदैन। समाजसेवा मैले विभिन्न क्लबबाट गर्दाखेरि म जहाँ गए पनि म देशैभरि मलाई त्यो ठुलो कुरा भएन। समाजसेवा त मेरो नसा नसा र रगत रगतमा छ भनेर मैले बोलेको छु। मेरो क्षेत्राधिकारभित्र म ती आम मानिससँग कसरी काम गर्न सकिन्छ सबै कुरा मानिसले जानेको हुँदैन विनिताजी, किनभने म पार्टीमा लागेको चैत 4 गते, झन्डै 7-8 महिना भयो मेरो राजनीति यात्रा, धेरै लामो यात्रा पनि होइन। मलाई झुट बोलेर अगाडि बढ्नु पनि छैन, कसैको मन दुखाएर मलाई बन्नु पनि छैन। म जे कुरा स्ट्रेट हो त्यो कुरा देखेको कुरा स्पष्ट बोल्ने मानिस हो। त्यसैले गर्दाखेरि मैले जति ग्राउन्ड रियालिटी कसरी बुझेको होला र दुःख, कुन गल्लीमा कुन समस्या छ, कुन सडकमा कुन समस्या छ, कुन चोकमा मानिसहरूको के समस्या छ, यीसँग त म हरेक दिन मैले त भन्दैछु के अरे अरूले डक्टर पढेर पिएचडी गर्नु होला, विभिन्न गरेर अगाडि बढ्नु होला, यो सामाजिक कामको प्र्याक्टिकल कुरामा त पिएचडी गरिसकेँ मैले। भनेको मतलब सबै जानेको छु भन्न खोजेको होइन, मैले धेरै गरेको छु भन्न खोजेको पनि होइन। समस्याहरू चाहिँ मलाई धेरै थाहा छन्। ती समस्याहरू थाहा भएको कुरामा जहिले पनि मलमपट्टि लगाउनलाई त्यो घाउमा म पनि फ्रन्टलाइनमा उभिएर गरेको काम गरेको मानिस हो। त्यसैले गर्दाखेरि म त जनतासँगै छलफल गरेर र गर्न सक्ने कुराहरू के छन् पोइन्ट आउट गरेर 1मा 2मा 3मा 4मा 5मा सबैभन्दा महत्त्वपूर्ण कुरा के छ त्यो सबैभन्दा पहिला 1 नम्बरमा राख्छु म। तर राख्दाखेरि त 1 नम्बरमा राख्ने 5बाट स्टार्ट गरेर त पक्कै पनि भएन। हामी कहाँ भएको त त्यही थियो हिजोदेखिबाट। एक सबैभन्दा प्राथमिकता के छ त्यसलाई नै टेकेर म अगाडि बढ्नेछु।
तपाईँ अब राजनीतिमा आउनुभएको पनि 7-8 महिना भइसक्यो होइन, पक्कै पनि अब स्थानीय तहदेखिबाट नै तपाईँले मूल्याङ्कन गर्दै जानुभएको होला। राजनीतिमा छिरेपछि कसले के काम गर्यो भनेर मूल्याङ्कन त हुन्छ। अहिले अब स्थानीय तहलाई नै मूल्याङ्कन गरिराख्दाखेरि सुनिता बालेन, हर्क साङपाङहरूलाई चाहिँ कसरी हेरिराख्नु भएको छ अहिले उहाँहरूको कामलाई?
होइन, उहाँहरूको काम त अब मैले मात्र होइन, जनताले नै भए गरिरहनु भएको छ होइन, राम्रो गरिरहनु भएको छ। र यो राम्रो गर्दा गर्दै उहाँहरूले गलत गर्नुभयो भने म गलतलाई गलत पनि भन्न सक्छु र सही गरेसम्म सही पनि भन्न सक्छु। यस्तो कुरामाथि कोही आफ्नो र कोही पराई हुँदैन। समग्रमा देश बनाउने कुरामा जसले आएर बनाए पनि हामी जतिका युवाहरू राजनीति रूपान्तर हुनु पर्यो भनेर आएका हौँ। त्यसैले गर्दाखेरि राम्रो कुरालाई हामीले खुलेर प्रशंसा गर्न जान्नुपर्छ।
तर अहिले जुन अहिले बालेन चाहिँ चौतर्फी घेराबन्दीमा हुनुहुन्छ, उहाँलाई चाहिँ अब धरानका मेयर हर्क साङपाङले कसैले साथ नदिए पनि म साथ दिन्छु भनिराख्नु भएको छ, तपाईँले साथ दिनुहुन्छ कि दिनुहुन्न? हस्, समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि सहकार्य गर्ने मौका मिलोस्।
हस् बिन्दाजी, जसरी तपाईँहरूको टिमले जुन सपोर्ट र साथ मलाई बारम्बार दिइरहेको छ यसको लागि पनि धेरै धेरै धन्यवाद।